त्यसले छेक्छ।
किन अँगालो मारेर एउटा हात तल झर्नु फोटो खिचिदिउँ भने एउटा खान मन लाग्यो के को।
अँ भन्दा।
हेलो नमस्ते, welcome back to my channel. म हो कुसुम गुरुङ। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। न्यू डे न्यू भिडियो। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। यति बेला चाहिँ म कफी पिउँदैछु। अनि म चाहिँ बिहानै उठिसकेँ। बिहानै उठिसकेर नुहाइधुवाइ गरेर अनि रुमहरू सफा गरेर बसिरहेको छु। खाना नै पाकिसक्यो। यति बेला चाहिँ 8:30 बजिसकेको छ। त्यही भएर मैले खाना बनाइसकेँ। मेरो बाबु चाहिँ सुतिरहेको छ। अब उसलाई उठाएर अनि फेरि उसले चाहिँ बिहान चाहिँ नुहाउँदैन, स्कुलबाट आएपछि मात्रै नुहाउँछ। अनि मुखहरू सबै धोएर फ्रेस गराएर खाना खुवाएर स्कुल लगिदिनुपर्छ। अनि अलिक चाँडो उठ्यो भने चाहिँ उसको ब्रेकफास्ट हुन्छ, नभए त हामी बिहानमा प्रायः त्यति साह्रो ब्रेकफास्ट लिँदैनौँ मर्निङमा, कि बिदा नै हुनुपर्छ, किनकि ढिलो उठिन्छ। म खासै खाँदिनँ, मैले खाने भनेको कि कफी अनि कहिलेकाहीँ तातो पानी, त्यही हो। नभए त्यसको अलावा केही लिँदिनँ। अब राति खाना खाएन भने चाहिँ लिने हो बिहानमा अलि हेभी ब्रेकफास्ट, नभए त खासै लिँदिनँ। त्यही हो, मेरो मर्निङको सुरुवात यसरी हुन्छ होइन। अनि दिउँसोभरिमा अब त्यही हो, के के गरिन्छ कहाँ कहाँ गरिन्छ मैले सकेसम्म क्याप्चर गर्छु। तर मलाई चाहिँ एकदम रमाइलो लाग्छ यसरी भिडियो बनाएर पोस्ट गर्नलाई। कसैले हेरोस् नहेरोस् मलाई केही फरक पर्दैन। पछि अनि यहाँ कति कुराहरू चाहिँ कति मेमोरिज बनेर बस्ने रहेछ क्या। सो त्यही भएर पनि म जानी नजानी पनि यहाँ भिडियो क्याप्चर गरेर राख्ने कोसिस गर्नेछु होइन। म चाहिँ अहिले बाबुलाई स्कुलबाट ल्याएर नि अनि होमवर्कसम्म गराइसकेँ। अहिले चाहिँ म जाँदैछु मम्मीकोमा, अनि हल्का भिडियो बनाउँदा निस्किरहेको छु। अनि यस्तो गाह्रो छ, ब्यागहरू बोकेर जान लागिरहेको छु। ल अब चाहिँ मैले ढोका लगाएँ अनि बाहिर चाहिँ पुरै त्यो हावाहुरी आउनु लागिरहेछ, यस्तो भइरहेछ पुरै, ल अँध्यारो भइरहेछ। तल चाहिँ मेरो पठाउ आइसक्यो, ब्यागहरू यता छ। म चाहिँ आइसकेँ यता मम्मीकोमा। अनि अहिले चाहिँ हामी किमा किन्न जानला। आज चाहिँ मोमो खाने रे।
समय मात्रै ताने।
कहिलेको
3 महिनासम्म चल्छ।
जुलाईसम्म त हो।
कहिलेको जुलाई? अनि पुग्दैन, थोरै हो यो ऊ छ।
25 जुलाई।
अनि यतिले पुग्छ त ममा? एउटा ल्याउने तिल खै छैन
तिल कसले ल्यायो तिमी?
यहाँ। यति बन्यो, यो फुपूले बनाउनु भयो, यो मैले।
तिमीले मैले अचार त थोरै खायो, अचार थोरै सानो।
अच्छा
मैले खिचेर लाइभ हुन्छ।
यो चाहिँ आटाको मोमो यो छ।
तिमी सुप नखाने?
सुप खानु मोमो?
मैले हान्दा
होइन, आँटा खा।
त्यो आँटा के भन्नु मैले हान्दा
अच्छा, आँटा होइन यो।
कुन? यो त मैदा फुपू र मैले हामीले खाएको। खान मन लाग्यो के को?
अँ भन्दा।
भिडियो बनाएर अब हाल्दै गरे यतिकै। यस्तो पिठो नि के
तातो, धेरै नै तातो, पिरो अचार। र यहाँ भाँडो सबै अब अन्तिम अन्तिम चरणमा, यता फेरि अन्तिम चरणमा। हामी चाहिँ हस्पिटल आइसक्यो यहाँ गङ्गालाल। अनि अहिले चाहिँ टोकन लिएर उ गर्दैछौँ। मम्मीलाई चाहिँ यहाँ फोटो खिच्नु पऱ्यो क्या, यहाँको ग्रिन देखेर अनि फोटो खिच्न लगाएर। हेर मेरो
त्यसले छेक्छ।
किन अँगालो मारेर एउटा हात तल झर्नु फोटो खिचिदिउँ भने एउटा सोटीलाई त म त। फुलै फुलको बगैँचामा मेरी माया।
गाउँदिन भयो किन ढिला किन भन्यो भने गाउँतिर गयो भने डाक्टर
कसलाई? ए डाक्टरलाई फकाउने।
त्यही त नि गाउँ गयो यताउति गरेर औषधि खाइरहेको छु भनेर भन्नु।
त्यही औषधि कन्टिन्यू गरेर भन्ने।
त्यही औषधि कन्टिन्यू गरिरहेको छ भनेर भन्नु।
अँ, तपाईँ सँगै हुन्छ त नि।
तँ भन्न मान्दैन।
अनि अस्ति त दुब्ला रहेछ भनेको थियो, अनि अहिले त झनै दुब्ला रहेछ। तपाईँ के भन्छ त? त्यो चाहिँ के भन्ने?
अब के भन्ने नि, अब खाएको बित्तिकै पनि ज्यान लाग्छ, नखाए भोक लाग्छ, गरौँ के त होइन, कि भोकै बस्नु?
अँ,
खाएको बित्तिकैमा ज्यान लाग्छ, मैले के गरौँ?
कराउँछ तपाईँलाई, कराउँछ तपाईँलाई डक्टरले।
अब कराएको त मेरै लागि हो, चुप लागेर बस्नु।
नाटक त्यहाँ भित्र जाने बित्तिकै त्यो आत्तिएर बिपी ठिकै छ बिपी, अब त्यहाँ गएर नि यत्रो बिपी बढाउनु न।
उसले आत्याएर नआत्याए चाहिँ थाहा पाइहाल्यो।
अनि सुर्ती भन्यो भन्दामै
त्यो भित्र गइसक्यो क्या मर्दालाई मर्दा कहाँबाट गाउँ भयो।
केही पाउँछ कि भनेर आएको ल, केही लेखेन, गयो बिचरा। डक्टर कुर्दै सबैजना, हामी पनि डक्टर कुर्दै यता यता। आइपुग्यो, घर आइपुग्यो। यो म यहाँ ल खानाको यहाँ दामी दामी।
फेरि भएको
म यो हरियो खान्न क्या, आउँ झिक्दिनँ त,
खुरुको खा,
अन्डा मात्र खान्छु।
अलिक झापु खालाई
यो साग र हरियो झिक्नु त, त्यो क्याप्सिकम र साग।
खाने हो, आफ्नो भागमा हालेर खुरुको खानु।